जाडोमा पुरानो मैला गनाउने भए तापनि ब्ल्याङ्केट थियो, तर घरिघरि परिवर्तनको निम्ति परिवर्तनको रहरले कोट स्वेटर हुँदै आज हामी मात्र कट्टुमा आइपुग्न आँटेको छौँ। हिजो जाडो चिसो सिरोटोदेखि गोरा मोमो नामको ब्ल्याङ्केटले त रक्षा गर्दै थियो, तर पुरानो भयो, चिलायो भनेर गोजा मोमो भन्ने कोट ल्यायौँ। गोजा मोमो भन्ने कोट ल्याएर परिवर्तन गर्यौँ। गोजा मोमो भन्ने कोट पनि पुरानो भयो भनेर भागो प्रमो भन्ने पिटी भेस्ट ल्यायौँ। भागो प्रमो भन्ने पिटी भेस्ट ल्याएर परिवर्तन गर्यौँ। अब परिवर्तनको निम्ति परिवर्तन गर्यौँ भने हामी अब कट्टुमा मात्र आइपुग्नेछौँ। Who is next father of Gorkhas? नयाँ राजनैतिक पार्टीको निर्माणको क्रममा मेरो राजनीतिक अनुभवको निचोडले पनि केही सहयोग गर्छ भन्ने ठानेर मेरो विचारहरू राख्ने प्रयास गर्दछु। विचारहरूको निचोडमा गोर्खाल्यान्ड सङ्घर्ष चाहिँ राजनीतिक सङ्घर्ष होइन, राजनीति होइन। गोर्खाल्यान्ड सङ्घर्ष एउटा युद्ध हो। लुतेहरू मिलेर बलियो राजनीतिक पार्टीको निर्माण हुँदैन, बरु बलियोलाई पनि अझ लुते बनाउँछ। सामूहिक नेतृत्वको साटो सामूहिकताको एकल अभिव्यक्ति नेतृत्व हो भन्ने चाहिँ धेर व्यावहारिक हुने गर्छ। परिवर्तनको निम्ति परिवर्तन गरेर आन्दोलनको मौकालाई तुल्याउने अभ्यासलाई पहाडले त्याग्नुपर्छ। सङ्घर्ष जति गाह्रो छ, शत्रु जति बलवान छ, सङ्गठनले उति नै फलामे अनुशासन अपनाउँदै जानुपर्छ या फलामे अनुशासन अपनाउने आवश्यकता हुने गर्छ। परिवर्तन समयको नियम हो। परिवर्तनलाई कसैले रोकेर रोक्न सक्दैन, रोक्न सकेन अनि रोक्न सकेको इतिहास पनि छैन। परिवर्तनसँगै आफूलाई अनुकूल रूपान्तर गर्दै जानेले परिवर्तनमा नै आफूलाई समावेश गर्ने गर्छ। पहाडको राजनीतिमा पनि यो नियम लागू हुने गर्छ। अब सधैँभरि गोर्खा लिग रहनेछ भन्ने ठानेर धलिमली गर्नेहरू पनि परिवर्तनको नियमले उखेलेर फ्याँक्यो, उखेलेर छोड्यो। अब सधैँभरि सुभाष घिसिङ अनि गोरा मोमो हुनेछ रहेछ, गोरा मोमो रहेछ भनेर मान्नेहरूलाई पनि समयको हुरीले पन्सायो। विमल गुरुङ अनि गोजा मोमो कालमा पनि अब सधैँभरि विमल गुरुङ ठान्नेहरूलाई पनि परिवर्तनले छोडेन। अब प्रजातान्त्रिक मोर्चाले कति दिन परिवर्तनको आँधी हुरीसित सङ्घर्ष गर्दै सत्तामा टिक्ने हो, समयले नै निर्धारण गर्नेछ। पहाडको सन्दर्भमा यहाँका राजनीतिमा जो जति ठूलो सङ्घर्षको माध्यमबाट सत्तामा पुग्छ अनि जति धेर बङ्गाल सरकार अनि केन्द्र सरकारसित दूरी राखेर गोर्खाल्यान्ड भन्ने साइकलको पाइडल हाँकेर ब्यालेन्स राख्छ, त्यस राजनैतिक पार्टीको राजनीतिक आयु उति धेर हुने गरेको पाइएको छ। गोर्खा लिग 1943को स्वतन्त्रता सङ्ग्रामबाट आयो। सुभाष घिसिङ अनि गोरा मोमो 86को सशस्त्र आन्दोलन मार्फत आयो। गोजो मोमो अनि विमल गुरुङ पनि सशक्त आन्दोलन मार्फत सत्तामा पुगे। यसर्थ यो तिनैवटा पार्टीहरूको राजनीतिक आयु केही दशकको थियो। तर भागो प्रमो 2017को जनआन्दोलनलाई धोका दिएर बङ्गालसित साँठगाँठ गरेर सत्तामा आएको, बङ्गालसितै मिलेर सत्ता सञ्चालन अनि स्थानीय प्रशासन अनि संसाधनको डकैतीमा बङ्गाल सरकारकै साथ दिएको हुनाले प्रजातान्त्रिक मोर्चाको राजनीतिक आयु गोर्खा लिग, गोरा मोमो अनि गोजो मोमोको तुलनामा भने धेरै कम अवश्य छ। पहाडको राजनीतिमा राजस्थानको राजनीति जस्तै कङ्ग्रेस अनि बीजेपीको पालैपालो सरकार चलाउने जस्तो हुँदैन। एकपल्ट असफल भएपछि, एकपल्ट बङ्गाल सरकारको दाग लागेपछि, एकपल्ट जनताको मोहभङ्ग भएपछि बरु गोर्खाल्यान्ड सङ्घर्षको स्पिड ब्रेकर बन्छ, तर फेरि सत्तामा पुनः फर्के आएको भन्ने इतिहास छैन। जब नेतृत्वको प्रत्येक स्टेटमेन्टको प्रत्येक वक्तव्यको उल्टो अर्थ निस्किने गर्छ, जब सत्ताले मातेका कार्यकर्ताहरूले उत्पटाङ गर्छन्, जब पार्टीका नेतृत्वहरूले बङ्गालसित मिलेर पहाडको संसाधनहरूमा डकैती गर्न थाल्छन्, जब नेतृत्वको विश्वसनीयता जनताको नजरमा गिर्छ, जब नेतृत्वहरू भ्रष्टाचारको पैसामा ठुला ठुला बिल्डिङमा अनि महँगो गाडीमा हिँड्न थाल्छन्, तब तब त्यो पार्टीको राजनीतिक आयु सिद्धिएछ भनेर अड्कल काट्न सकिन्छ। आज भागो प्रमोले सत्ताको प्रमुख जिम्मेवारी सुरक्षा, संरक्षण अनि न्याय जस्तो मूल कर्तव्यमा पनि असफल बनेको छ। भ्रष्टाचार, भाइ भतिजा हुँदै अब जनतासित हाताहात खेल्ने वक्तव्यपछि भागो प्रमो अब अन्तिम शक्ति पाखुरा प्रदर्शनमा आइपुगेको हो कि जस्तो देखिन्छ। हुन पनि पहाडको राजनीति पाखुरा अनि मुड्कीले नै थामेको हुन्छ, तर जनताको सुरक्षा, संरक्षण, न्यायको निम्ति जनताको सुरक्षामा शत्रुपट्टि फर्केको मुड्कीले चाहिँ सत्ताको आयुलाई लम्ब्याउँछ, तर जनतापट्टि फर्किएको मुड्कीले चाहिँ परिवर्तनलाई अझ केही द्वन्द्वात्मक, हिंसक अनि दुःखदायी बनाउँछ। अब परिवर्तन त निश्चित छ, केही ढिलो हुन सक्छ या केही छिटो हुन सक्छ, तर एउटा विशेष कुरो के छ भन्नुहुन्छ, हामीले आजसम्म परिवर्तनको निम्ति परिवर्तन गर्यौं, बेटरमेन्टको निम्ति, एचिभमेन्टको निम्ति परिवर्तन गरेनौँ। हामीले चोरलाई हटाएर डाकुलाई भित्र्याउने परिवर्तन गर्यौं। यो राजनैतिक परम्परालाई रोक्न अति आवश्यक छ। जाडोमा पुरानो मैला गनाउने भए तापनि ब्ल्याङ्केट थियो, तर घरिघरि परिवर्तनको निम्ति परिवर्तनको रहरले कोट स्वेटर हुँदै आज हामी मात्र कट्टुमा आइपुग्न आँटेको छौँ। हिजो जाडो चिसो सिरोटोदेखि गोरा मोमो नामको ब्ल्याङ्केटले त रक्षा गर्दै थियो, तर पुरानो भयो, चिलायो भनेर गोजा मोमो भन्ने कोट ल्यायौँ। गोजा मोमो भन्ने कोट ल्याएर परिवर्तन गर्यौँ। गोजा मोमो भन्ने कोट पनि पुरानो भयो भनेर भागो प्रमो भन्ने पिटी भेस्ट ल्यायौँ। भागो प्रमो भन्ने पिटी भेस्ट ल्याएर परिवर्तन गर्यौँ। अब परिवर्तनको निम्ति परिवर्तन गर्यौँ भने हामी अब कट्टुमा मात्र आइपुग्नेछौँ। परिवर्तनको निम्ति परिवर्तन गरेर हामीले हाम्रो समय, ऊर्जा त क्षय गरे नै, हामीले परिवर्तनको नाममा उन्नतिको साटो अधोगतितर्फ झाकिँदैछौँ। हामी जातीय अस्तित्वको युद्धमा छौँ अनि प्रत्येक पल्ट युद्ध हारेपछि विजेताहरूले पराजितमाथि थप बन्दिस लगाउँछ, थप ट्याक्स लगाउँछ, थप षड्यन्त्र गर्छ, थप दुःख दिन्छ, थप नियन्त्रण गर्छ। हिजो सुभाष घिसिङको समयमा बङ्गालको मुख्यमन्त्री धरी प्रवेश नगर्ने पहाडमा आज डिएमले हाम्रो घरमा बुलडोजर चलाउँदैछ। स्थिति कति शोचनीय छ भन्ने कुरा आकलन गर्न सकिन्छ। 100% जनताको समर्थन प्राप्त गरेर 100% जनता मर्न अनि मार्नको निम्ति तयार हुँदा हुँदै पनि पहाडको टोपोग्राफीमा चिकन नेक जस्तो सेन्सिटिभ स्थानमा आन्दोलनहरू किन असफल भए त भन्ने प्रश्न हामीले कहिले एड्रेस गरेका छैनौँ। कि त आजसम्म हामीले गरेको आन्दोलन केन्द्र सरकार वा राज्य सरकारद्वारा प्रायोजित थियो, डुप्लिकेट आन्दोलन थियो, कि त हाम्रो नेतृत्वहरू भारतीय राजनीतिलाई पेनिट्रेट गर्न सक्ने योग्यता थिएन, कि त हाम्रो जातीय एकता, भाषिक एकता, सांस्कृतिक एकता, साम्प्रदायिक एकता त्यो स्तरको थिएन, छैन, जसको कारण बङ्गाल सरकारले सजिलै हाम्रो एकतालाई तोड्न, फुटाउन सफल भयो। आजसम्म हामीले गरेको आन्दोलन केन्द्र सरकारद्वारा अनि राज्य सरकारद्वारा प्रायोजित थियो भन्ने तर्कहरू छन्, विश्लेषणहरू छन्। 86को आन्दोलनमा केन्द्र सरकार र रद्वारा डिजाइन गरिएको थियो, रको इन्भल्भमेन्ट थियो भन्ने कन्सपिरेसी थ्योरीहरू छन्। 2007मा विमल गुरुङ अनि गोजा मोमोको नेतृत्वमा आन्दोलन 6 सिड्युललाई स्क्रैप गर्नको निम्ति बङ्गाल सरकारले डिजाइन गरेको थियो भन्ने पनि कन्सपिरेसी थ्योरीहरू छन्। 2017को आन्दोलनमा त बङ्गाल सरकारको षड्यन्त्रमा हाम्रोहरू आफैले चिठी लेखेर नवान्न धाएको छर्लङ्गै छ। 86देखि राजनैतिक हतियारको ट्र्याक रेकर्ड हेर्दा पनि केही न केही त षड्यन्त्र अवश्य छ, तर हामी साबित गर्न भन्ने सक्दैनौँ।
अब दोस्रो प्रश्न, हाम्रो नेतृत्वमा भारतीय राजनीतिलाई पेनिट्रेट गर्न सक्ने योग्यता थिएन अनि योग्यता छैन, अथवा हाम्रो नेतृत्वहरू अयोग्य छन्। एउटा आन्दोलन निर्माण हुन साधारण 100 वर्षको समय लाग्ने गर्छ, तर हामी पहाड यति भाग्यमानी छौँ, 2 दशकको अन्तरालपछि एउटा अर्को आन्दोलनको निर्माण हुने परिस्थिति हुन्छ। हाम्रै समयमा हाम्रै आँखा अघि तीन तीनवटा आन्दोलन तुइएर गयो। हामीले अन्डालाई जस्तो जोगाएर स्याहारेर नेतृत्वलाई सत्तामा पुर्याउँछौँ। सत्तामा पुगेर खुट्टा लागेपछि हाम्रो नेतृत्वहरू उपियाँ फटेङ्ग्रा जस्तो उफ्रिएर बङ्गालको चरणमा पुगेर बङ्गालको पैताला चाट्न थाल्छन्। बङ्गालको पैताला चाटेर मोटाएर कुकुरमा परिवर्तन हुन्छन् अनि गलामा बङ्गालको पट्टा लगाएर हामीलाई डिच्चा डिच्चा दाँत देखाउँछन्। हामी फेरि अर्को परिवर्तनको तयारी गर्छौँ, फेरि अर्को परिवर्तन पनि त्यस्तै हुन्छ। अब तेस्रो पक्ष छ, हाम्रो जातीय, भाषिक, सांस्कृतिक, साम्प्रदायिक एकता त्यो स्तरको थिएन, त्यो स्तरको छैन, जसको कारण बङ्गाल सरकारले सजिलै हाम्रो एकतालाई तोड्न असफल भयो। 86को आन्दोलनमा हामीलाई जीएनएलएफ अनि जीबीसीमा फुटाउन सफल भयो सरकार। 2017को आन्दोलनमा विमल खेला अनि विनय खेमामा फुटाउन सफल भयो। अब गोर्खाल्यान्ड आन्दोलनको पर्मानेन्ट इलाज गर्नको निम्ति जात जातको बोर्डरको निर्माण गर्यो, जसको कारण हाम्रो देवी देवता अलग अलग भएको, हाम्रो भाषा अलग अलग भएको, हाम्रो जातीय भेष अलग अलग भएको, हाम्रो धर्म आध्यात्मिक केन्द्रहरू अलग अलग भएको, आज हामी जातीय मुक्ति सङ्ग्राम गर्न सक्ने त कुरै छोडौँ, कुन दिन हामी मणिपुरको कुकी अनि मैती जस्तो एका अर्काको सङ्घार गर्न बेर लाउने छैनौँ। अब हाम्रो नेतृत्वहरू किन उपियाँ फटेङ्ग्रा जस्तो बङ्गालको चरण वन्दना गर्न पुग्छन् त भन्दा हाम्रोमा नेतृत्वको उपियाँ फटेङ्ग्रा जस्तो खुट्टा पलाउनदेखि रोक्ने उपाय छैन, रोक्ने उपाय थिएन। किन रोक्ने उपाय थिएन त भन्दाखेरि या त हामीले उपियाँ जातकै नेतृत्वलाई, उपियाँ र फटेङ्ग्रा जातकै नेतृत्वलाई छनौट गर्यौँ, वा हाम्रो राजनीतिक सङ्गठनमा नेतृत्वलाई उपियाँ फटेङ्ग्रामा रूपान्तर हुनदेखि रोक्ने राजनीतिक सिद्धान्त छैन। अब राजनीतिक सिद्धान्त किन छैन त भन्दाखेरि हामी भन्ने शब्दको वास्तविक अर्थ चाहिँ के हो, हामीले अर्थ लगाउनै सकेनौँ। त्यो हामी भन्ने शब्दमा हामी को को चाहिँ वास्तवमा पर्ने गर्छौँ र को को चाहिँ पर्ने गर्दैनौँ भन्ने हामीले छलफल गरेनौँ। मेरो अनुभवमा त्यो सबै व्यक्तित्व नेतृत्वहरू हाम्रो शब्दको परिभाषामा पर्दैनन् अनि उसले हाम्रो नेतृत्वको सङ्घर्ष गर्न सक्दैन जसले अन्य कुनै स्थानमा पलायन हुन सक्ने आर्थिक क्षमता राख्दछ। अब हाम्रोमा चारवटा प्रमुख जिम्मेवारी अनि कार्यभार छ। पहाडलाई भाषिक, सांस्कृतिक, धार्मिक, साम्प्रदायिक रूपमा फलामको किल्लामा रूपान्तर गर्ने। दोस्रो, उपियाँ फटेङ्ग्रा जस्ता मानसिकतालाई नेतृत्वमा स्थापित हुनदेखि रोक्ने राजनीतिक सिद्धान्त। तेस्रो, नेतृत्वलाई उपियाँ फटेङ्ग्रामा रूपान्तर भएर बङ्गालको चरणमा पुग्नदेखि रोक्ने हाम्रो सङ्गठनिक सिद्धान्त। अनि चौथो, त्यसपछि राजनीतिक पार्टी, रणनीति अनि कार्यनीति। यो चारवटा जिम्मेवारी अनि कार्यभारको निम्ति हाम्रोमा दुईटा बाटो छ। Middle to the left, middle to the right पुँजीवादी सिद्धान्त अनि middle to the left communist सिद्धान्त। मिडल टु the right बाटो मार्फत गोर्खाल्यान्डलाई अघि बढाउने हो भने पहाडमा भाषिक, सांस्कृतिक, धार्मिक, साम्प्रदायिक रूपमा फलामको किल्लामा रूपान्तर गर्नुपर्छ। मिडल टु the left बाटो मार्फत गोर्खा अर्थात् कम्युनिस्ट सिद्धान्त मार्फत गोर्खाल्यान्ड सङ्घर्षलाई अघि बढाउने हो भने सर्वहाराको सिद्धान्त अनि नेतृत्वमा एउटा राजनीतिक पार्टीको स्थापना गर्नुपर्छ। हिमाली सभ्यता मार्फत निर्मित छरपष्ट आध्यात्मिक, सांस्कृतिक अनि पारम्परिक परम्परालाई एकीकृत गर्न भन्ने कम समयमा गर्न मिल्ने अनि लरतरो कुरा भन्ने होइन। अनि यथास्थितिमै, आजकै स्थितिमै फेरि अर्को सङ्घर्षको थालनी गरे फेरि उपियाँ फटेङ्ग्रा नेतृत्व नै पाउनेछौँ, फेरि पनि हाम्रो हार निश्चित छ।
गोर्खा जातिको सङ्घर्षको इतिहासलाई अध्ययन गर्दा हाम्रो सङ्घर्षको नेतृत्वहरू निम्न पुँजीवादी व्यक्तित्व, नेतृत्व, बुद्धिजीवी अनि निम्न पुँजीवादी विचारधाराले आजसम्म हाम्रो आन्दोलनको असफल नेतृत्व गरेको इतिहास छ। निम्न पुँजीवादी चिन्तनका नेतृत्वहरूले हाम्रो आन्दोलनलाई असफल तुल्याएको इतिहास छ। यो निम्न पुँजीवादी प्रवृत्तिले सत्ताको विरोध गर्छ, आन्दोलनको थालनी गर्छ, आन्दोलनको कार्यक्रम दिन सक्दैन, त्यसपछि जीएमसीसी जस्तो संयुक्त मोर्चा निर्माण गर्छ अनि सबै मिलेर घटिया व्यवस्थालाई यो नै गोर्खाल्यान्ड हो भनेर जनतालाई कन्भिन्स गर्छ। त्यसपछि भोट लड्छ, सत्तामा पुग्छ, गोर्खाल्यान्ड भन्ने, त्यसपछि गोर्खाल्यान्ड भन्ने नफल्ने बनतरुल हो, गोर्खाल्यान्ड इन्द्रेको बाउ चन्द्रले पनि ल्याउन सक्दैन भनेर वक्तव्य दिन्छ अनि ठेकापट्टाको कमिसन, भाइ भतिजावाद अनि भ्रष्टाचार गर्छ अनि सत्ता अनि पैसाले मातेर दुई चारजनाको हत्या गर्छ, आफ्नै सङ्गठनमा गुटबाजी हुँदै फुट्छ अनि हिजोको जिजस जुडासमा परिवर्तन हुन्छ अनि जनतालाई पाखुरा सुर्किन्छ अनि खेदौरी लागेर सिलगढी भाग्छ। आजसम्मको आन्दोलनको अनुभवले पनि हामीलाई मिडल टु the left सर्वहारा कम्युनिस्ट सिद्धान्त वा बाटो मार्फत गोर्खाल्यान्ड सङ्घर्षलाई नेतृत्व गर्न भनेर प्रेरित गर्छ। हाम्रोमा गोर्खाल्यान्ड आन्दोलनको नेतृत्व गर्ने एकमात्र कम्युनिस्ट पार्टी क्रामकपा छ। तर क्रामकपाले सर्वहारा गोर्खालाई, गोर्खा जातिलाई सङ्गठित गरेर क्रान्तिको नेतृत्व गर्ने प्रयास गरेको हो कि राजनीतिको निम्ति राजनीति गरेर टाइम पास गरेको हो कि सर्वहारा क्रान्तिलाई रोक्नेको निम्ति बाटोमा अब्स्ट्याकल भएर उभिएको हो कि छुट्याउने गाह्रो छ। गोर्खाल्यान्ड सङ्घर्षसँगै सर्वहारा क्रान्तिको नेतृत्व गर्न नचाहेको हो भनौँ भने कुरा सिद्धान्त अनि सङ्गठनिक अनुशासन त क्रान्तिकारी छ। सर्वहारा क्रान्तिकै नेतृत्व गर्न चाहेको हो भने निम्न पुँजीवादी भएका चिन्तन भएका राजनैतिक पार्टीहरूको पुच्छरे भएर बाटो छोडिदिएर, साइड दिएर सर्वहारा गोर्खालाई लावारिस छोडेर घरि योसित त घरि त्योसित पहिला जाने आमा जस्तो स्थिति निर्माण गरेको छ क्रामकपाले। हुन त विकट परिस्थितिमा पनि सङ्गठनलाई बचाएर यहाँसम्म यात्रा गरेर आइपुग्नु लरतरो कुरा भने होइन, तर मैले जानेसम्म क्रामकपाले सर्वहारा विचारधारालाई सङ्गठित गर्ने, प्रोत्साहन गर्ने, समेट्नको निम्ति, सङ्गठित गर्नको निम्ति स्तरीय प्रयास चाहिँ गरेन। यस्ता विभिन्न कारणहरूले सङ्गठनका वरिष्ठ सदस्यहरू पलायन भएर बाहिरिँदैछन्। आजसम्मको परिवर्तनमा क्रामकपा हाइवेको माइल खुट्टी जस्तो असफल आन्दोलनको अनावश्यक विटनेस मात्र बनेको छ। अनि आज पनि सर्वहारा जनतालाई लावारिस छोडेर नयाँ पार्टीलाई बाटोमा उभिएर साइड दिएर शुभकामना बाई बाई गर्दै गरेको परिस्थिति छ। अब यो सबै परिस्थितिमा हाम्रोमा चारवटा बाटो छ, चारवटा उपाय अनि चारवटा बाटो छ। कि त क्रामकपालाई शुद्धिकरण सुदृढीकरण गरेर गोर्खाल्यान्ड आन्दोलनको निम्ति तयार पार्ने, कि त छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बनिएको क्रामकपा भन्ने कुनै राजनीतिक पार्टी थियो भन्ने बिर्सेर नयाँ Communist Party for Gorkhaland, Communist Party for Gorkhaland निर्माण गर्ने। तेस्रो वा हाल निर्माण हुँदै गरेको राजनैतिक पार्टीमा नै प्रगतिशील सिद्धान्त अनि विचारधारालाई स्थापित गर्ने। अनि चौथो छ कि नयाँ निर्माण हुँदै गरेको राजनैतिक पार्टीको प्यारललमा कम्युनिस्ट पार्टी फर गोर्खाल्यान्ड सञ्चालन गर्ने। कुनै दिन कुनै परिस्थितिमा नयाँ पार्टीले पनि गोर्खाल्यान्डको आन्दोलनलाई अघिको झैँ त्यागेर अर्को व्यवस्था भित्राएर सत्तामा अल्मलिए आन्दोलनलाई टेक ओभर गरेर अगाडि बढाउने। आज सम्पूर्ण गोर्खा सभ्यता एउटा प्रचण्ड दबावमा छ, चौतर्फी षड्यन्त्रको भुमरीमा छ। सम्पूर्ण सजग गोर्खाहरू ताईको फुरौला जस्तो छटपटाइरहेको परिस्थिति छ। कोही त हाम्रो राम, जिजस, कृष्ण, गान्धी, माओ, लेनिन हामी माझ होलान् भन्ने सम्भावनाहरू खोजिरहेका छन्। कुन बाटो, कुन सिद्धान्त, कुन नीति, कुन तरिकामा हामी सङ्गठित बन्नु सक्छौँ होला भनेर सबैजना प्रयास र सबै सजग गोर्खा युवाहरू प्रयासरत छन्। तर हाम्रो निम्ति जिजस, राम, जिजस, कृष्ण अवतार भएनन्, गान्धी, माओ, लेनिन पाउन सकेनन्, भएकाहरूलाई पनि हामीले हत्या गर्यौँ। बङ्गाल सरकार पनि आजको पहाडको परिस्थितिबाट परिचित छ। 5, 10, 15 वर्षको रणनीति तयार पार्छ बङ्गाल सरकारले। बङ्गाल सरकारले एउटा गोटीलाई पहाडको राजनीतिमा स्थापित गरेपछि त्यो गोटी कति दिन पहाडमा थेगेर राख्न सक्छ अनि कति दिनमा अर्को आन्दोलनको वातावरण तयार हुन्छ अनि त्यो आन्दोलनलाई हाइज्याक गरेर आफ्नो गोटी नेतृत्व कसरी स्थापित गर्नुपर्छ भन्ने 5 वर्ष अघिदेखि नै तयारी गर्न थाल्छ। यसरी हामी आन्दोलनको सृजना गर्छौँ, तर हाम्रो आन्दोलनको नेतृत्वमा बङ्गाल सरकारले उसको मान्छेलाई स्थापित गर्छ। धेरै नेतृत्वहरूको विचारधारा, कार्यशैलीमा फरक मत, मेरो फरक मत भए तापनि, तुलनात्मक केही तलमाथि चिन्तन राखे तापनि मेरो व्यक्तिगत अनि परिवार राखे तापनि व्यक्तिगत अनि पारिवारिक जिम्मेवारीबाट समय चोरेर जातीय मुक्तिको उपाय खोज्न खर्चने सबै नेतृत्वहरू प्रति मेरो आगाध श्रद्धा छ। यसपालि परिवर्तनको प्रक्रियामा अजय एडवर्ड, भानु लामा, विक्रमादि राई, नरेन्द्र तामाङ, किशोर प्रधान, बीपी बजगाईहरू छन्, अन्य कतिजना छोडिएकाहरू पनि छन्। यो सबै परिवर्तनले पनि उपियाँ फटेङ्ग्रा नेतृत्व नै निर्माण गरेर आन्दोलनलाई असफल तुल्याउने छैन, फेरि एउटा मौका गुमाउने छैन भनेर आशा गरौँ अनि प्रयास गरौँ। यो पालि बाँदर अफ गोर्खा निर्माण गर्ने गल्ती नगरौँ। यो पालि बाँदर अफ गोर्खाज निर्माण गर्ने गल्ती नगरौँ, तर फादर अफ गोर्खाज निर्माण गरौँ। समय मिले आउँदो दिनमा हाम्रो भविष्यका सम्भावित नेतृत्वहरूलाई भेटेर विचार मन्थन गरेर भविष्यको सम्भावनाहरूबारे विश्लेषण गर्ने प्रयास गर्नेछु।